Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्डहरू नेपालको कुन कुन मेन पावरमा आएछ, कुवेतको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, सेलरी कति छ, काम के छ, कति घन्टा ड्युटी गर्नुपर्छ, यो डिमान्डको लट नम्बर कति हो, डिमान्डको इन्टरभ्यू कहिले छ, सम्पूर्ण डिटेल म तपाईँहरूलाई भिडियोमा चाहिँ सेयर गर्न गइरहेछु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो सब्सक्राइब बटन देखिरहेछ, यो बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि थिचेर राख्नुहोला मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईँहरूले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। म त्यहाँ पनि डिमान्डहरूको बारेमा चाहिँ अपडेट दिन्छु। त ल साथीहरू, आजको जुन कुवेतको डिमान्ड पेपर छ त्यो म तपाईँहरूलाई सेयर गर्न गइरहेछु। साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन कुवेतको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पपअप भइरहेछ। माथि लेखेछ कुवेतमा वैदेशिक रोजगारको अवसर र तल चाहिँ कम्पनीको नाम देखाइरहेछ अल-साहब अलवातानी General Trading and General Contracting CO WLL, सहर कुवेत। र सहर कुवेतको तल चाहिँ यसको LT number देखाइरहेछ 288638, 288638, यो चाहिँ लट नम्बर भइसक्यो। र अप्रुभल डेट देखाइरहेछ, जुन डेटमा यो डिमान्ड अप्रुभल गरेको थियो गभर्मेन्टले त्यो अप्रुभल मिति देखाइरहेछ 2080 3 महिना 12 गते। कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा कार्पेन्टर लेखेछ, कार्पेन्टर चाहियो 7 जना पुरुषमा, सेलरी चाहिँ 120 केडी छ, नेपाली करेन्सी 51,139 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ इलेक्ट्रिसियन चाहियो, इलेक्ट्रिसियन 7 जना चाहियो पुरुषमा, सेलरी 120 केडी, नेपाली करेन्सीमा 51,139 रुपियाँ। त्यस्तै यहाँ 3 नम्बरमा लेखेछ इरेक्सन हेल्पर चाहियो 16 जना पुरुषमा, सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सीमा 46,878 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ लाइट ड्राइभर चाहियो 5 जना पुरुषमा, सेलरी 140 केडी, नेपाली करेन्सीमा 59,662 रुपियाँ। त्यस्तै यहाँ चाहिँ लेखेछ 5 नम्बरमा मेन्टेनेन्स 7 जना चाहियो पुरुषमा, सेलरी चाहिँ 140 केडी, 59,662 रुपियाँ नेपाली करेन्सी। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा 6 नम्बरमा लेखेछ अफिस बोयको पनि माग छ, 3 जना अफिस बोय चाहियो, सेलरी अफिस बोयको सेलरी चाहिँ 100 केडी हुन्छ, नेपाली करेन्सीमा 42,616 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 7 नम्बरमा लेखेछ स्टोर हेल्पर चाहियो 16 जना पुरुषमा, सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सी 46,878 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखेछ वेल्डरको पनि माग छ, 6 जना वेल्डर चाहियो, सेलरी यसको वेल्डरको 120 केडी हुन्छ, नेपाली करेन्सीमा 51,139 रुपियाँ। यो चाहिँ साथीहरू सबैको बेसिक सेलरी थियो, 8 घन्टा बराबर 8 घन्टा ड्युटी बराबर यति पैसा दिने हो। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ, 8 घन्टा ड्युटी गर्नुपर्छ एक दिनमा र हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियम अनुसारले, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको छ। यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 असार 20 गते 5 जुलाई 2023 मा हुनेछ। 20 गतेको यो डिमान्डको इन्टरभ्यू छ र यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Sherman Global Management Consultants Private Limited, हैन, साबिक सुर्खेत, साबिक पहिलाको नाम चाहिँ सुर्खेत ओभरसेस रहेछ प्राइभेट लिमिटेड। र यो मेन पावर सिनामङ्गल 9 काठमाडौँमा रहेछ। यहाँ चाहिँ कन्ट्याक्ट नम्बर देखाइरहेछ। अब तपाईँहरू जान चाहनुहुन्छ भने यो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। अर्को जुन डिमान्ड पेपर छ कुवेतको, अर्को डिमान्ड पेपर पनि यहाँ आइसकेछ र यसमा चाहिँ दुईटा फरक फरक कम्पनी छ। यसमा चाहिँ पहिला जुन कम्पनी छ यहाँ माथि लेखेछ कुवेतमा रोजगार र यतापट्टि साइडमा कम्पनीको नाम देखाइरहेछ Tijan International Dental Center, International Dental Center, सहर कुवेत। र यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 288663, 288663, यो चाहिँ लट नम्बर भइसक्यो। र अप्रुभल मिति देखाइरहेछ 2080 3 महिना 12 गते। कामदारको पदमा देखाइरहेछ साथीहरू, यसमा महिलाको डिमान्ड छ, क्लिनर चाहियो महिलामा 33 जना, सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सी 51,137 रुपियाँ। र ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा ड्युटी गर्नुपर्छ एक दिनमा, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियम अनुसारले, खाना बस्न कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको छ। अब साथीहरू यसै पेपरमा एउटा अझै कम्पनी छ, त्यो कम्पनीको नाम रहेछ Kuwait Gulf Link Transport CO। यो चाहिँ ट्रान्सपोर्ट कम्पनी रहेछ र यो स्वीकृति मिति देखाइरहेछ 2080 3 महिना 4 गतेमा डिमान्ड अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले। र सहर कुवेतमा यो कम्पनी रहेछ र यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 288036, 288036। र यहाँ चाहिँ कामदारको पदमा देखाइरहेछ हेभी ड्राइभर चाहियो 200 जना पुरुषमा, सेलेरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 63,921 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखेछ लेबर हेल्पर चाहियो 195 जना, सेलेरी 90 केडी हुन्छ, नेपाली करेन्सीमा 38,353 रुपियाँ। र ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा ड्युटी गर्नुपर्छ एक दिनमा, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ। खाना बस्न कम्पनीले नै दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अब यहाँ चाहिँ यसको अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 असार 20 गते 5 जुलाई 2023मा हुनेछ। साथीहरू यो डिमान्डको इन्टरभ्यू असारको 20 गते छ। दुईटै डिमान्डको इन्टरभ्यू 20 गतेको रहेछ। यहाँ चाहिँ यो दुईटा डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Gulf Empire Company, Gulf Empire Company Private Limited र KMC 31 Mahabani Baneshwar Kathmandu नेपालमा देखाइरहेछ। यसको कन्ट्याक्ट नम्बर पनि यहाँ 4-5वटा देखाइरहेछ। अब जुन साथीहरू यो डिमान्डमा जान चाहनुहुन्छ तपाईँहरूलाई म सजेसन गर्छु यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् र कन्ट्याक्ट गर्नुहोस्, मेन पावरसित इन्क्वायरी गरेर यसमा अप्लाई गर्दा हुन्छ। साथीहरू यो डिमान्ड 100% रियल छ, कुनै फेक छैन। तपाईँहरूलाई डाउट लाग्छ भने तपाईँहरू चेक पनि गर्न सकिन्छ। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.